नाम चाहिँ माया हो। उहाँ चाहिँ सुरुबाट अलिकति मैले ज्ञानी भएर माया गरेर लगेँ, अनि उहाँलाई अलिकति स्ट्रिक्ट हुनुपर्ने रहेछ जुन मैले जानिनँ, अनि त्यसको कारण मलाई अलिकति हेप्नुहुन्छ।
लागिहाल्छ नि, हेर्दा सजिलो हुन्छ, तिमी एकचोटि चढ तिम्रो धुवा निक्लिन्छ।
सुरुमा मैले घोडा चढ्दा चाहिँ सन्तोष दादा र प्रदीप सर अलरेडी हुनुहुन्थ्यो, उहाँहरूको हेर्दाखेरि के गाह्रो छ र टक्क चढ्ने हो जस्तो भएको थियो होइन, अलिकति होइन त्यति।
म त तिनचोटि पछारिएँ नि, एकचोटि त म त तारै देखेको थिएँ, यति स्पिड भएको भद्राम्म त्यहाँ पछारिएपछि त त्यो म एकछिनसम्म सुतेँ कि ए ठिक छु भनेपछि उठेको। तिनको त घोडै पल्टेको थियो एकचोटि।
त्यो घोडा पल्टाउनु भयो।
नमस्ते गरेको त देखेँ, अनि अरू कुराहरू ऊ बोलेकै सुनिँदैन।
उहाँले बोलेकै मैले एकदम कम सुन्छु, उहाँले नमस्ते गरेको सुन्छु अलिक।
ए बसेर यो त उड्दो रहेछ यार। प्रदीपवाला कला रहेछ क्या,
घोडा दामी छ नि,
यस्तो बसेर फाल्दो रहेछ क्या।
त्यो तपाईँको पनि राम्रो छ।
जस्तै इन्टरटेन नेपाल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई तपाईँले केही फुटेजहरू देखिसक्नु भएको छ। प्रेम गीत 3 को यहाँ विशेष तयारी हुँदैछ। विशेष तयारीमा जुट्दा जुट्दै यहाँनिर चाहिँ नि सिनेमाका प्रड्युसर, डिरेक्टर, कलाकार जे भने पनि सन्तोष दाई हुनुहुन्छ, अनि त्यसपछि क्रिस्टिना हुनुहुन्छ। क्रिस्टिनाको त यति धेरै फ्यानहरू भइसक्नु भएको छ कि अब जतिवटा इन्टरभ्यू, त्यो अडिसनको इन्टरभ्यूमा पनि धेरैले धेरैले रुचाइसक्नु भएको छ। अनि मनिष हुनुहुन्छ, मनिष पनि फेरि हालसालै एउटा क्लोथिङ के क्लोथ होइन क्लोथिङ ब्रान्ड के नाम थियो त्यो?
क्लोथिङ ब्रान्ड Doctor denim.
Doctor. अब यो चाहिँ सिनेमाको सुरुवातमै तपाईँलाई एउटा सफलता मिलेको छ, यसमा अलिकति भनिहाल्नु न।
हजुर हजुर, धेरै धेरै धन्यवाद यसको लागि। सुरुमा चाहिँ हाम्रो प्रेमगीत 3 को पोस्टर रिलिज भएसँगै मलाई उहाँहरूले मेसेज गर्नुभएको थियो। मलाई चाहिँ त्यस्तो विश्वसनीय जस्तो लागेको थिएन कि त्यो कुरा, अनि मैले भाइलाई पठाएको थिएँ। अनि उहाँहरूले चाहिँ त्यो प्रेमगीत 3 को पोस्टर एकदम राम्रो लाग्यो अरे क्या, एउटा अहिलेसम्मकै नेपालको सबभन्दा राम्रो पोस्टर लाग्यो भन्नुभयो। अनि उहाँहरूलाई पनि एउटा उहाँले सोच्नु भएको थियो अलि स्पोर्ट्स पर्सनहरू हुन्छ नि, पारस खड्का सरहरू, उहाँले सोच्नु भएको रहेछ त्यो पोस्टर हेर्ने बित्तिकै चाहिँ यो हाम्रो ब्रान्डको लागि यो मान्छे ठिक हुन्छ र प्रेमगीत 3सँग हामी जोडिनु पायो भने धेरै राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। अनि मैले सन्तोष दादालाई सोधेँ कस्तो के कसो हुन्छ भनेर, अनि हाम्रै कुरामा अनि त्यो ब्रान्डसँग जोडिँदा राम्रो हुन्छ भनेर चाहिँ हामी डक्टर डेनिमसँग जोडिएका हौँ।
दाइ, यो सफलतामा तपाईँको सिनेमाबाट डेब्यु गर्दै गरेको कलाकारले यो एउटा सफलता प्राप्त गरेको छ, कस्तो लागिरहेछ?
मैले त हिजो धेरै न्युजहरू पनि सेयर गरेँ होइन, खुसी लाग्यो क्या। जुन फिल्म नै नआइकन अब यो ब्रान्डहरूले चाहिँ उसलाई चाहिँ अब यो युज गरेर आफ्नो ब्रान्डलाई चाहिँ एउटा प्रमोट गर्न चाहन्छ भनेपछि मेरो एउटा एक्टरमा, मेरो अब जस्तो हिरोमा केही रहेछ भन्ने फिल भयो क्या। अन्त मलाई चाहिँ ओहो सही मान्छेलाई लिएर आएछु, त्यो गर्व महसुस भयो क्या। जुन चाहिँ आफ्नो बच्चाहरूले एकदम त्यो प्रगति गर्दाखेरि गर्व हुन्छ नि, त्यो गर्व भयो क्या मलाई।
ओके, क्रिस्टिनाजीको विशेष फ्यानहरू भइरहनु भएको छ, के छ त्यो उहाँहरूको त्यो खुसी, उहाँहरूको तपाईँहरूको माया, तपाईँप्रतिको माया देखेर तपाईँलाई कस्तो लागिरहेछ अहिले त्यो?
मलाई उहाँहरूको माया, उहाँहरूको सपोर्ट देखेर एकदमै उत्साहजनक त्यो हुन्छ नि एनर्जी आइरहेछ है, अझ राम्रो गरौँ, अझै माया पाऊँ भन्ने एउटा एनर्जी, गुड भाइब आइरहेछ। हजुर,
त्यही भएर त्यो घोडा चाहिँ दौडाको दौडाइ गरिरहनु भयो।
घोडा चाहिँ आज मैले खासै दौडाउनु पाइनँ, मेरो घोडा अलिक छुच्ची छ त्यही भएर।
कारण के छ? अरू कारण के छ? फिजिकली अलिकति गाह्रो भइरहेछ,
फिजिकली होइन, अलिकति मेरो घोडाको नाम चाहिँ घोडीको माया, नाम चाहिँ माया हो। उहाँ चाहिँ सुरुबाट अलिकति मैले ज्ञानी भएर माया गरेर लगेँ, अनि उहाँलाई अलिकति स्ट्रिक्ट हुनुपर्ने रहेछ जुन मैले जानिनँ, अनि त्यसको कारण मलाई अलिकति हेप्नुहुन्छ, अनि हेपेको कारणले चाहिँ मैले भनेको केही पनि मान्नुहुन्न।
त्यसको लागि अलिक तयारी गर्दै हुनुहुन्छ, अलिक छुच्ची बिस्तारै बन्दै हुनुहुन्छ।
हजुर।
ओके दाइ, अब यो कति दिन भयो यहाँ ठ्याक्कै आज हामीले कुराकानी गरिरहँदाखेरिको यो घोडाको एउटा तपाईँले अभ्यास गरिरहनु भएको छ, कति दिनको हो यो?
लगभग एक महिनाभन्दा बढी भयो। जस्तो कि हामीले बेसिक चाहिँ हामीलाई आइसक्यो सबैजनालाई। अब त्यो हामीले चाहिँ क्यान्डर सबै गराउँछौँ, त्यो ग्यालपमा हिँडाल्न सक्छौँ। अब चाहिँ हामीले चाहिँ हाम्रो फिल्मको जुन सिक्वेन्स अनुसार अब हामी त्यो बन्चरोले हान्ने, अब जस्तो कि लास उठाएर चाहिँ हिँडाल्ने, यो यसको अभ्यास चाहिँ अब सुरु गरिरहेछौँ। अब त्यो सकेपछि अझै एक महिना हामीले ट्रेनिङ गर्छौँ, एक महिना डेढ महिना, त्यसपछि हामी चाहिँ पोख्त हुन्छ।
यो घोडा चढ्नलाई सिक्नलाई 1, 2, 3 महिनै लाग्दो रहेछ त।
लागिहाल्छ नि, हेर्दा सजिलो हुन्छ, तिमी एकचोटि चढ तिम्रो धुवा निक्लिन्छ। यहाँ हिजो हाम्रो एउटा अर्को कलाकार हाम्रो हुनुहुन्छ पुष्कर कार्की, उहाँ पनि एक दुईचोटि घोडा पहिला चढिसकेको छ, तर त्यो जुन चाहिँ त्यो रत्न पार्कमा चढेको घोडामा जस्तो होइन क्या यहाँ, बुझ्नुभयो? त्यहाँ चाहिँ अलिकति हल्लाइदिन्छ क्या, शरीरको हरेक अङ्ग हल्लाइदिन्छ। तपाईँ आज एक घन्टा हर्स राइडिङ गरेर तपाईँ भोलि उठ्नै सक्नुहुन्न, त्यो भएपछि चाहिँ एकदमै गाह्रो हुन्छ क्या। त्यो हेर्दा जति सजिलो हुन्छ नि त्यस्तो हुँदैन क्या।
त्यो हिसाबले गऱ्यो भने त क्रिस्टिनाजीलाई त अझ गाह्रो भयो होला नि त, त्यो फिजिकली त्यो मसल्सहरू सबै दुख्ने भने, पाट पूर्जा दुख्ने भनेपछि।
मलाई खासै गाह्रो चाहिँ भएन, सुरुमा जोइन गर्ने बेलामा पनि ज्यान दुखेन होइन। अलिकति गाह्रो भन्दा चाहिँ मायालाई कन्ट्रोल गर्नै गाह्रो भइरह, अरू कुराले त गाह्रो छैन।
उसको चाहिँ यस्तो हो क्या अरे, उसले जिम गरिराखेको होइन, अलिकति आफ्नो त्यो शरीरको क्या अरे एक्सर्साइज गरिराखेको हुनाले चाहिँ उसलाई फर्स्ट दिनमा पनि त्यति गाह्रो भएन। अनि उसलाई गाह्रो भनेको त्यो माया भन्ने त्यो घोडीले चाहिँ त्यो मन्टो खालि तल लान्छ कि उसलाई तान्दा तान्दा त्यसमा चाहिँ तनाव होला क्या उसको।
हजुर,
अब जति पहिलोचोटि घोडा तपाईँले यस सिनेमाको लागि चढ्नु भएको थियो अथवा कहीँ घुम्दाखेरि कहीँ चढ्नु भएको छ?
अहिलेसम्म चढेको थिइनँ, सिनेमाकै लागि चढेको थिएँ।
त्यो पहिलोपटक घोडा चढ्दैछु भन्ने कुरा हुँदा कस्तो लाग्दछ त्यो बेला?
पहिलोचोटि त डर लाग्यो नि, आफूभन्दा ठुलो है, अब कसरी चढ्ने भनेर जस्तो भयो। पहिलो दिन डराएकै थिएँ, अलिकति युज टु पनि भएको थिएन, अनि पछि 2-3 दिनपछि युज टु हुँदै गएँ, राम्रो भयो।
ओके, अझ यो घोडा चढ्ने, घोडालाई दौडाउने केसमा चाहिँ मामलामा चाहिँ मनिषजीको अलिकति बढी नै त्यो इनर्जी देखिरहेको थियो।
होइन, मेरो फिल्मभित्रको क्यारेक्टर पनि लगभग अलिक इनर्जेटिक छ भनौँ, अनि त्यसको लागि पनि मलाई अलिकति बढी नै चाहिएको भएर अझै मिहिनेत गरिरहेको छु। हेरौँ कहाँसम्म म त्यो क्यारेक्टरको नजिक पुग्छु, हेरौँ।
पहिलोपटक घोडा चढ्दा कस्तो भयो यहाँनिर?
सुरुमा मैले घोडा चढ्दा चाहिँ सन्तोष दादा र प्रदीप सर अलरेडी हुनुहुन्थ्यो, उहाँहरूको हेर्दाखेरि के गाह्रो छ र टक्क चढ्ने हो जस्तो भएको थियो होइन। पहिलोचोटि चढेको
दाइ केही फाइफुटी लाउनु भएको थियो उहाँले?
फाइफुटी त लागेन, बल्ल फाइफुटी लागेको सुन्यो। उसको भाव मनोभाव चाहिँ त्यस्तो रहेछ, ए यस्तो पनि म पनि चढिहाल्छु भन्ने रहेछ।
त्यो हेर्दाखेरि त सजिलो देख्छ नि हजुरहरूलाई पनि, अहिले जसरी हेर्दाखेरि यहाँ चढिहालिन्छ जब यति तान्ने हो जस्तो लाग्छ, तर त्यहाँ चढिसकेपछि मैले 2-3 दिन नै मैले बेल्ट लाउनु पऱ्यो क्या ढाड दुखेर। पछि चाहिँ अहिले चाहिँ अब त्यसले झन् त्यो कुराले सिकायो मलाई अझ मिहिनेत गर्नुपर्छ, किनभने सजिलो छैन नि त। यदि त्यो कुरा सजिलै प्राप्त भएको भए अहिले मैले त्यति मिहिनेत गर्दिनँ थियो होला, त्यो अलिक गाह्रो गरी प्राप्त भएको भएर अझ बढी मिहिनेत गरिरहेको छु भनौँ।
भनेपछि क्रिस्टिन
सुरुमा त्यो जुन चाहिँ हामी चाहिँ हेर्दाखेरि साइकल सुरुमा हामीले साइकल नकुदाउँदै सर्र कुदाउँछ होइन बसेर, ए त्यस्तो जब हामी पनि कुदाइन्छ नि, त्यहाँ बसेर कुदाऊ कतिचोटि लड्छ भन्ने थाहा हुन्छ। त्यस्तै हो क्या घोडा पनि, सुरुमा हेर्दा त सजिलो हुन्छ, झ्याप्प बस्ने हो गुनगुन हिँड्छ भन्ने, त्यहाँ यो बडी ब्यालेन्स गर्नुपर्छ, खुट्टाकोदेखि लिएर यसले च्याप्न पर्छ, कति गाह्रो हुन्छ।
अब हिँड्छ, धेरैचोटि एक्सिडेन्ट पनि पऱ्यो नि त हाम्रो अलिकति होइन, त्यति
म त तिनचोटि पछारिएँ नि, एकचोटि त म त तारै देखेको थिएँ, यति स्पिड भएको भद्राममा त्यहाँ पछारिएपछि त त्यो म एकछिनसम्म सुतेँ कि ए ठिक छु भनेपछि उठेको।
आफूले गर्दा भन्दा कस्तो हुन्छ भने अब बाइकलाई त ब्रेक लगायो भने रोकिन्छ नि त, तर घोडाको त मुड अनुसार हुन्छ क्या, उसको मुड बिग्रिएको छ भने जति ताने पनि रोकिँदैन, गरेर ठोकिदिन्छ, त्यस्तो हुन्छ।
यिनको त घोडै पल्टेको थियो एकचोटि, घोडै पछारिएको, यिनी एकातिर घोडा एकातिर भएको थियो।
त्यो घोडा पल्टाउनु भयो
उहाँको चाहिँ उहाँ लड्नुभयो, घोडा हिँडेको हिँडै गऱ्यो क्या, हेर्न मजा।
त्यो बेलामा चाहिँ क्रिस्टिनाजी तपाईँले चाहिँ कस्तो लाग्यो त्यो एक्सिडेन्ट तपाईँको आँखा अगाडि हुँदा? कि तपाईँ हुनुहुन्थ्यो?
मेरो आँखै अगाडि थिएन, उहाँको हुँदा म थिइनँ, हजुरको हुँदा म थिइनँ, उता मेरो सकिसकेको थियो क्यारे, हजुरको हुँदा पनि म थिइनँ क्यारे, दुवैजनाको थिएँ।
तिमी थिएन र? थियौ तिमी यतापट्टि थियौ क्या, पछाडि चाहिँ जफर जफर गर्दै उठिहाल्यो एकछिन
हजुर
अरू भएको भए आइआयो भनेर बस्थ्यो, थाहा हुन्थ्यो
आराम गर।
हजुर, आया आया गर्नु भएन अनि मैले थाहा पाइनँ।
होला।
थाहा नै पाउनु भएन होइन?
हजुर,
त्यही तपाईँले बेल्ट चाहिँ लाउनु पाउनु परेको छैन
बेल्ट भन्नाले म सुरुबाटै लाउँछु, म लाउन चाहिँ
लाउनु भयो बेल्ट पुरा हेडलाइन आउनु।
म पहिल्यैबाट केयरफुल थिएँ, पहिल्यैबाट बेल्ट लगाएर आएको थिएँ म। हजुर,
दाइ? तपाईँले पनि बेल्ट त लाउनु भएको छैन नि?
ए म त पुरा मेरो शरीरै बेल्ट हो यो, त्यो भएर म लाउँदैन।
ओके, हामी प्रदीपजीको सँग पनि अलिकति त्यहाँ अघि हर्स राइडिङ गरिरहेको छ। अब प्रदीपजी र गीतजीको होइन, प्रेम र गीतको मिलनको बढी इन्टरभ्यूहरू खोजिरहनु भएको छ दर्शकले, तर गीतले चाहिँ अब प्रदीपजीलाई भेटिसक्नु भएको छ। फर्स्टचोटि कुराकानी हुँदा के कुराकानी भयो तपाईँहरूको?
हाम्रो कुराकानी फर्मल, नमस्ते, कस्तो छ, सन्चै हुनुहुन्छ, त्यस्तै।
दाइ साथी तपाईँ हो? तपाईँ साथी हो उहाँहरूको?
नमस्ते गरेको त देखेँ, अनि अरू कुराहरू ऊ बोलेकै सुनिँदैन।
म खासै
मनिषजी के कुराकानी गर्नुभयो उहाँहरूले दुईजनाले?
उहाँहरू दुईजना उहाँले बोलेकै मैले एकदम कम सुन्छु, उहाँले नमस्ते गरेको सुन्छु। उहाँ एकदम डिसिप्लिन र डिसेन्ट अनि एकदम राम्रो खालको आफ्नो काममा दत्तचित्त भएर लाग्ने, एकाग्र भएर त्यो खालको मान्छेको रूपमा बुझेको छु मैले।
तर साउन्ड चाहिँ उहाँको त्यो हर्स, जब हर्समा हर्स राइडिङ गर्नुहुन्छ त्यो बेला साउन्ड चाहिँ कडा आउँछ।
त्यहाँ आउँछ, त्यहाँ आउँछ, त्यहाँ आउँछ, त्यहाँ चाहिँ मजाले आउँछ।
त्यो चाहिँ के त्यो पुरा पात्रामा डुबेर हो गीत तपाईँ?
त्यो चाहिँ हाम्रो अघि भने जस्तै मायाको कारण हो, मायाले टेर्दैन अनि हकार्नु पर्ने हुन्छ कि मायालाई।
ओके, प्रदीपजीको पहिलोचोटि भेट्दाखेरि के लाग्यो तपाईँलाई उहाँको यसो हेर्दाखेरि?
उहाँको हेर्दाखेरि
उहाँलाई हेर्दाखेरि त्यो तपाईँले जुन पर्दामा हेरिरहेको प्रदीप र तपाईँले प्रत्यक्ष भेटेका प्रदीप के डिफ्रेन्ट पाउनुभयो र त्यो बेलामा चाहिँ कस्तो दिमागमा के के कुरा खेल्नुभयो?
मान्छे त एउटै हुनुहुन्छ होइन, अब एउटै पायो मान्छे, अलिकति अब क्यारेक्टरमा, मुभीको क्यारेक्टरमा हेर्नु र पर्सनली हेर्नु मात्रै डिफ्रेन्स भइहाल्छ।
उहाँबाट चाहिँ तपाईँ कस्तो व्यवहार पाउनुभयो, प्राप्त भयो?
एकदमै राम्रो, उहाँ एकदमै फ्रेङ्क हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ।
मनिषजी अब उहाँको दाई, सम्भवतः दाई होइन, दाई भएर खेल्दै हुनुहुन्छ होइन, यसको लागि अल the best.
हजुर
अघि यसको लागि अनि तपाईँलाई चाहिँ अब प्रदीपजीसँगको अलिकति धेरै कुरा कम्पेयर पनि गरिरहनु भएको छ होइन, त्यो हिसाबले अब के भन्न चाहनुहुन्छ तपाईँको अडियन्सलाई?
हजुर हजुर हजुर। कम्पेरिजन, उहाँ चाहिँ मभन्दा सिनियर आर्टिस्ट हुनुहुन्छ, म एकदम रेस्पेक्ट गर्छु। अनि उहाँले जसरी सोचेको थिएँ उहाँ स्टार हुनुहुन्छ नि त, अनि तर एकदम फ्रेन्डली अनि कोअपरेटिभ हुनुहुन्छ। उहाँबाट सिक्ने मौका धेरै पाएको छु अनि मलाई चाहिँ एकदम खुसी लागेको छ। आशिषन फिल्म्स अनि प्रेम गीत अनि Pradeep Khadka sir, Shiv Shrestha sir, Sunil Thapa sir, Santosh Sen sir सबैसँग काम गर्नु पाउँदा म अहिले लाग्छ कि म नेपालको सबभन्दा भाग्यमानी अनि सबभन्दा ह्याप्पी मान्छे हो भनेर।
ओके, क्रिस्टिना के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ हाम्रो एन्टरटेन हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको माया र आशीर्वादको लागि म धेरै धेरै आभारी छु र हजुरको माया यसरी नै ममा रहिरहनेछ, छत्र छायामा, मेरो छत्र छायामा हजुरहरूको आशीर्वाद सधैँ रहिरहनेछु भन्ने आशा राखेकी छु। Thank you so much.
दाइ के भन्न चाहनुहुन्छ? अब यो दसैँपछि मात्रै जाँदैछ यो फ्लोरमा होइन, अझै धेरै बाँकी छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हामी यो फिल्ममा लागेको त एक वर्ष भइसक्यो। त्यो अब दर्शकहरूले एउटा ऐतिहासिक चलचित्र हेर्न पाउनुहुन्छ, त्यही हो।
300 वर्ष पहिला
त्यसको लागि नै हामी यहाँ यत्रो वर्कआउट गरिरहेको छौँ। भोलि ए यत्रो हल्ला गर्ने अनि त्यहाँबाट यस्तो यो डमी खिचेर लिएर आउने भन्छ नि त, हाम्रो अडियन्स त धेरै एकदम स्मार्ट छन्। त्यो भएपछि हामी चाहिँ जे पनि रियल दिने के, जस्तो कि हामी 1000 वर्ष अगाडिको स्टोरी गरे पनि हामी त्यो बेला के हुन्छ हामी त्यो गरेर देखाउने क्या, त्यो हामी चाहिँ त्यो माटोलाई मुसेर नबनाउने।
यसको लागि विशेष तयारी हुँदैछ। अल the best. तपाईँहरूको समय मैले लिएँ, तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि तपाईँहरू thank you so much.
हस्, धेरै धेरै धन्यवाद। हस्
Thank
हजुर, thank you so
हस्, नमस्ते, thank you.
you.
much.
Thank you.